हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ क्वान्टम आइडियाज युट्युब च्यानलमा। र आज मैले तपाईँहरूको लागि चाहिँ 280 प्लस फर्मुला एन्ड पोइन्ट्सको भिडियो लिएर आइसकेको छु। यो चाहिँ हाम्रो आइओई म्याथको इन्ट्रान्स एक्जामको लागि रहेको छ। मैले लास्ट इयर पनि यस्तै खाले भिडियो पोस्ट गरिसकेको छु, जसमा चाहिँ के छ 250 प्लस फर्मुला एन्ड पोइन्ट्स भन्ने छ। मैले चाहिँ त्यही पहिलाकै हैन भिडियोमा चाहिँ के त केही फर्मुलाहरू थपेर र त्यहाँ भएको चाहिँ इररहरूलाई चाहिँ करेक्सन गरेर लिएर आएको छु। त्यही पनि तपाईँले केही इरर मिस्टेक्स पाउनुभयो भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म चाहिँ तपाईँलाई चाहिँ तपाईँको कमेन्ट चाहिँ पिन गरिदिन्छु है त। ल अब सुरु गरौँ। र तपाईँ यदि मेरो भिडियो मनपर्छ भनेदेखि चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। भिडियो चाहिँ म फास्ट जान्छु, धेरै एक्सप्लेन चाहिँ म गर्दिनँ है। ल अब हामी चाहिँ अलिकति सुरु गरौँ। मानौँ हामीसँग एउटा फङ्सन छ f of x which is equals to y, अनि त्यो हुँदाखेरि जीलाई चाहिँ हामी के भन्छौँ, एफ अफ एक्सको इन्भर्स भन्छौँ यदि जीमा चाहिँ वाइ हाल्दाखेरि चाहिँ एक्स प्रड्युस भयो भने है त। त्यस्तै the number of subset of non empty set with n element चाहिँ कति हुँदो रहेछ, 2 को पावर एन हुँदो रहेछ। र हामीसँग एन ए युनियन बीको फर्मुला रहेको छ र N A union B चाहिँ त्यो बेला म्याक्सिमम हुन्छ जुन बेला एन ए इन्टरसेक्सन बी चाहिँ मिनिमम हुन्छ, अथवा एन ए युनियन बी चाहिँ त्यो बेला मिनिमम हुन्छ जब एन ए इन्टरसेक्सन बी चाहिँ म्याक्सिमम हुन्छ। र हामीले चाहिँ कर्भ स्केचिङमा पनि पढाएको थियौँ क्लास 11मा होइन, इभेन फङ्सन र अड फङ्सन। यदि एफ अफ एक्स बराबर एफ अफ माइनस एक्स हुन्छ भनेदेखि चाहिँ it will be symmetric about y axis. अनि अर्को हुन्छ अड फङ्सन, यदि एफ अफ एक्स बराबर माइनस एफएक्स हुन्छ भनेदेखि तिनीहरू चाहिँ के हुन्छ, सिमेट्रिक एबाउट ओरिजिन। त्यस्तै हाम्रो चाहिँ यो मोडुलसको होइन एब्सोल्युट भ्याल्युको पनि यो प्रपर्टीहरू हेर्नु होला है। त्यस्तै इन्क्रिजिङ फङ्सन, डिक्रिजिङ फङ्सन हेर्नु होला, अनि क्लोज इन्टरभल एन्ड ओपन इन्टरभल, अनि रियल नम्बरको सेट जुन चाहिँ माइनस इन्फिनिटीदेखि इन्फिनिटीभित्र पर्छ। अनि हामी के भन्छौँ, रेन्ज भने चाहिँ के हो, सबसेट अफ कोडोमेन भन्छौँ। यस्तो कुराहरू होइन, रेन्ज निकाल्ने, डोमेन निकाल्ने चिजहरू पनि हेर्नु होला है त। त्यो चाहिँ हामीले 11मा गरेका थियौँ, त्यो चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ है, त्यसको ट्रिकहरू पनि हुन्छ, खोज्नु होला। ल फर्दर जाउँ। अब तपाईँले कुनै पनि दिएको कर्भ चाहिँ फङ्सन हो कि होइन भने कसरी टेस्ट गर्ने भन्दा चाहिँ हामीसँग छ भर्टिकल लाइन टेस्ट। जस्तै कि सर्कल छ, तपाईँले एउटा लाइन तान्नुभयो, यो लाइनले चाहिँ यदि दुई ठाउँमा कर्भले काट्छ भनेदेखि त्यो फङ्सन हुँदैन, त्यसकारण circle is not a function, बुझ्नुभयो है। त्यस्तै लगको प्रपर्टीहरू फर्मुलाहरू हेर्नु होला, एक्सपोनेन्सियलको हेर्नु होला। अनि जस्तै कि मैले साइनको र एक्सपोनेन्सियलको रिलेसनवाला फर्मुला लेखेको छु, कसको पनि लेखेको छु, अनि अर्को चाहिँ हाइपरबोलिक फङ्सन होइन, कस र साइनको पनि लेखेको छु है। यस्तो कहिलेकाहीँ इन्टिग्रेसनहरू गर्दा सजिलो हुन्छ है, कन्सेप्टहरू पनि जानिराख्नु होला। र अझै फर्दर तपाईँले चाहिँ इको पावर माइनस एक्स होइन, लग ई टूको लग बेसमा ई छ अनि यहाँ टू राखेर यस्तो फर्मुलाहरू पनि हेर्न सक्नुहुन्छ है। अब जाउँ नेक्स्ट कम्बिनेसन एन्ड पर्म्युटेसनमा। हामीसँग छ कम्बिनेसन। कम्बिनेसनलाई यो फर्मुला हामीले पढेका थियौँ होइन, यस्तो गरेर प्रब्लम पनि धेरै सल्भ गऱ्यौँ क्लास 12मा, त्यो पनि हेर्नु होला ल। अनि यो चाहिँ मैले लेख्न खोजेको चाहिँ यसरी हो है, फेरि तपाईँले फेरि रङ तरिकाले बुझ्नु होला। जस्तै कि यो भनेको चाहिँ यो माथि हो है, एन प्लस वान सिआर यस्तो लेख्न खोजेको है, यो भनेको चाहिँ एन प्लस वान सिआर यस्तो लेख्न खोजेको है। फेरि तपाईँले चाहिँ यो के त अर्कै तरिकाले बुझ्नु होला है, फर्मुला त्यसरी लेखेको, प्रिन्ट टाइपिङ गर्दाखेरि अलिकति त्यस्तै देखिएको है। ल यो हामीले पढिसकेका छौँ। त्यस्तै यो चाहिँ हाम्रो के भयो, कम्बिनेसन र पर्म्युटेसनको रिलेसन, यो पनि इम्पोर्टेन्ट छ। अनि अर्को छ पर्म्युटेसनको डिफ्रेन्ट केसको फर्मुलाहरू चाहिँ हेर्नु होला है त। मैले धेरै एक्सप्लेन गरिनँ तपाईँलाई, सो एक्सप्लेनेसन हेर्नुहुन्छ भनेदेखि लास्ट इयरको यस्तै खाले भिडियो हेर्न सकिहाल्नुहुन्छ है। ल त्यस्तै अब तपाईँले चाहिँ matrix is a quite important होइन त। सिमेट्रिक म्याट्रिक्स के हो, स्क्यु सिमेट्रिक म्याट्रिक्स के हो होइन, यसको ट्रान्सपोजरको प्रपर्टीहरू, स्क्वायर म्याट्रिक्सको प्रपर्टी, कस्तोलाई नन सिङ्गुलर म्याट्रिक्स भन्ने, कस्तोलाई सिङ्गुलर म्याट्रिक्स भन्ने होइन, एडजोइन्टवाला प्रपर्टी छ, इन्भर्सवाला प्रपर्टीहरू छ, अनि अर्को स्क्वायर म्याट्रिक्सको प्रपर्टीहरू जुन रहेको छ होइन त, त्यो पनि हेर्नु होला। यस्तो पनि सोधिरहेको हुन्छ। आइडेन्टिटी म्याट्रिक्सको प्रपर्टी छ, यस्तो पनि तपाईँहरूले पढ्नु होला है, यसमा थपेर पढ्न सकिहाल्नुहुन्छ। त्यसपछि हामीसँग छ म्याट्रिक्सको यो थियो हाम्रो रो र यो कोलमको अपरेसनवाला होइन त। यसमा हामीले के भन्छौँ भन्दाखेरि डिफ्रेन्ट प्रपर्टीहरू युज गरेर प्रुभ गर्थ्यौँ क्लास 11मा होइन त। अब हामीले के भन्छौँ भन्दाखेरि चाहिँ दुईवटा रो अथवा दुईवटा कोलम चाहिँ के त सेम सेम भयो भनेदेखि त्यसको डिटर्मिनेन्टको भ्यालु सिधै हामीले जेरो लेख्न मिल्छ भनेर भन्छौँ। जस्तै कि यहाँ हेर्नुहोस् त, यो रो माथिको र फर्स्ट रो र सेकेन्ड रो सेम छ, त्यसकारण यसको डिटर्मिनेन्टको भ्यालु जेरो। त्यस्तै कुनै कोलम पनि बराबर हुनसक्छ, सेम हुनसक्छ, त्यो बेला पनि जेरो हुन्छ भनेको है। अनि अर्को छ कुनै रो अथवा कोलमलाई तपाईँले चेन्ज गरिदिनु भयो भनेदेखि चाहिँ डिटर्मिनेन्टको साइन चाहिँ के हुन्छ त, नेगेटिभले चेन्ज हुन्छ, माइनस आउँछ अगाडि। जस्तै अब यहाँ हेरौँ त, A1 B1 C1 छ है, अथवा यहाँनिर हेरौँ न, यो र तपाईँले यो फर्स्ट रो र थर्ड रोलाई चाहिँ तपाईँले चेन्ज गर्नुभयो होइन रहेछ, सेकेन्ड रहेछ है। तपाईँले के गर्नु, सेकेन्ड रो र थर्ड रोलाई चाहिँ चेन्ज गरिदिनु भयो भनेदेखि चाहिँ यहाँ के आउँछ, माइनस आउँछ। कुरा बुझ्नुभयो? अथवा कुनै कोलमलाई पनि सायद यताउता चेन्ज गर्नु भनेदेखि यहाँ के आउँछ, बाहिर माइनस साइन आउँछ है। यो हामीले 11मा धेरै दुःख गरेर पढाएको थिएँ मलाई, I think. ल अब जाउँ थर्डमा। थर्डले चाहिँ के भन्छ, कुनै एउटा रो अथवा कुनै एउटा कोलमको चाहिँ के त सबै एलिमेन्ट जेरो छ भनेदेखि automatically determinant will be zero है त। यहाँ हेर्नुहोस् त, पुरै जेरो छ, जेरो आयो। यहाँ पुरै, यहाँ पनि जेरो भइदियो यो कोलममा सबै, यो पनि जेरो हुन्थ्यो भनेको है, सिम्पल। अब नेक्स्टमा जाउँ क्वाड्रेटिक इक्वेसन। अब क्वाड्रेटिक इक्वेसन थाहा हुनु पऱ्यो होइन त। अनि दुईवटा क्वाड्रेटिक इक्वेसनको सिस्टम कसरी सल्भ गर्ने त्यो पनि थाहा हुनु पऱ्यो। जस्तै एउटा क्वाड्रेटिक इक्वेसन यहाँ दिएको छ, अर्को यहाँ दिएको छ, र वान रुट कमन हुने कन्डिसन, दुइटै रुट के त कमन हुने कन्डिसनहरू पनि तपाईँले होइन त्यसको बारेमा पनि थाहा हुनु पऱ्यो, जुन हामीले 11मा गरेका थियौँ। र हामीले के भन्यौँ, र क्वाड्रेटिक इक्वेसन दिएको छ, यसको रुट चाहिँ कतिको रेसियोमा छ, एम is to one, जस्तै कि 1:2, 2:3 यस्तो दिएको छ भनेदेखि चाहिँ त्यसको कन्डिसन चाहिँ के रहेछ, यो रहेछ। सो दिएको क्वाड्रेटिक इक्वेसनको रुट चाहिँ यो रेसियोमा हुने कन्डिसन चाहिँ यो रहेछ है। यहाँ पनि डाइरेक्टली तपाईँले सल्भ गर्न सक्नुहुन्छ, अथवा यही कन्डिसनलाई तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, ठिक छ। यसको एउटा इक्जाम्पल पनि हामीले यहाँ तल दिएको छौँ, हेर्न सक्नुहुन्छ, जसमा चाहिँ के छ त, रुटहरू चाहिँ 1:2 रेसियोमा एउटा रुट चाहिँ अर्कोको डबल छ भन्ने कुराको लागि चाहिँ यो कन्डिसन हामीले डिराइभ गरेका छौँ है त। नेक्स्टमा जाउँ सिक्वेन्स एन्ड सिरिज। अब यसमा चाहिँ हामीसँग के त अर्थमेटिक सिरिज र ज्योमेट्रिक सिरिज र अथवा सिक्वेन्सको हामीसँग के त फर्मुलाहरू थाहा हुनु पऱ्यो। अब अर्थमेटिक सिरिज थाहा छँदैछ, हामीले पहिलेदेखि पढिरहेको, यसको टिएन निकाल्ने फर्मुला, कमन डिफ्रेन्स निकाल्ने फर्मुला, यसको सम निकाल्ने फर्मुला थाहा हुनु पऱ्यो। अनि डिफ्रेन्ट कन्डिसनको होइन, यो हामीले जुन 12मा पढ्यौँ यो पनि हामीलाई फर्मुलाहरू अलिअलि याद हुनु पऱ्यो है। यस्तै ज्योमेट्रिकल सिरिजको पनि टिएन निकाल्ने, कमन रेसियो निकाल्ने, सम निकाल्ने र यसको कन्भर्जिङ इन्फाइनाइट सिरिजवाला फर्मुला निकाल्ने, यस्तो चिजको पनि हामीलाई फर्मुला याद हुनु पऱ्यो है त। म डिटेलमा जानेवाला छैन। अब हामीसँग यस्तो फर्मुला पनि छ, 11 हामीले प्रुभ गरेको। जसरी ए र सी चाहिँ डिफ्रेन्ट हामीसँग नम्बरहरू छ भनेदेखि यसको अर्थमेटिक मिन निकाल्ने फर्मुला, ज्योमेट्रिक मिन निकाल्ने फर्मुला होइन, हार्मोनिक मिन निकाल्ने फर्मुला हामीसँग छ, ठिक छ। र मैले फेरि है के भने भन्दाखेरि चाहिँ किन डिफ्रेन्ट कुरा गरेँ भन्दाखेरि यो डिफ्रेन्ट नभएर सेम भयो भने चाहिँ के हुन्छ त, मिन पनि सेम आउँछ है त। अब यहाँ चाहिँ त्यो केसको लागि स्पेसली यो केसको लागि है, यो त जुन केसमा नि निकाल्न मिलिहाल्छ एएमजिएम एचएम। यसमा चाहिँ हामीले के भन्यौँ, दुईवटा चाहिँ अनइक्वल पोजिटिभ नम्बर छ, जस्तै कि ए र सी चाहिँ के छ, अनइक्वल र पोजिटिभ छ भनेदेखि यो केसमा चाहिँ it will follow this equation है त। यदि इक्वल आयो भने त यहाँनिर इक्वल साइनवाला पनि लेख्न मिल्छ तपाईँले, AM is greater equals to GM is greater equals to HM पनि लेख्न मिल्छ। तर हामीले के भन्छौँ अहिले चाहिँ टु अनइक्वलको लागि लेखेको भएर चाहिँ यो भ्यालिड हुन्छ, ठिक छ। यो हामीले प्रुभ पनि गरेका छौँ 11मा। So let's go to next one, binomial theorem. So binomial थ्योरममा चाहिँ के त sum of all binomial coefficient टूको power an हुन्छ वाला, यो एकदम इम्पोर्टेन्ट है, टुवेल्भमा हामीले गरेका छौँ यो भयो। अनि यस्तो खालेको बाइनोमियलको हामीले जेनरल टर्म निकाल्ने, नम्बर अफ टर्म निकाल्ने, यो थाहा छँदैछ। र के हुँदो रहेछ, binomial coefficient of middle term is the greatest binomial coefficient हुँदो रहेछ भन्ने कुरा पनि याद गर्नु पऱ्यो है त। र हामीले यो बाइनोमियल कोएफिसिएन्टको प्रपर्टीमा चाहिँ है त एकको ठाउँमा 1 हालेर चाहिँ हामीले फर्मुला डिराइभ गरेका थियौँ है, सम अफ बाइनोमियल कोएफिसिएन्ट टूको पावर एन। त्यस्तै अब तपाईँले चाहिँ जस्तै कि यो चाहिँ ट्राइनोमियल भयो त, यहाँ चाहिँ एबिसी छ, यसको पावर एनलाई चाहिँ एक्सप्यान्ड गर्नु भने चाहिँ कतिवटा टर्म आउँछ भन्यो भने चाहिँ this formula है त। अब है यस्तो एन प्लस वान चाहिँ के को लागि, बाइनोमियलको लागि। अब तिनवटा छ ट्राइनोमियल छ भने चाहिँ यो फर्मुला फलो हुन्छ अरे है त। अब नेक्स्टमा जाउँ, कम्प्लेक्स नम्बरमा पनि के त यो आईको प्रपर्टीहरू छ, यो हेर्न सक्नुहुन्छ है। र sum of 4 consecutive power of I चाहिँ कति हुन्छ अरे, जेरो हुन्छ अरे। भनेको अर्थ यो चारवटा जोड्यो भने चाहिँ जेरो आउँछ भन्न खोजेको, अथवा I plus I square plus I cube plus I four आईको power 4 गऱ्यो भने जेरो आउँछ भन्न खोजेको है त। यो भनेको यही चारवटा जोड्नु त हो, ठिक छ। अब डिमोइभर्स थ्योरम भेरी इम्पोर्टेन्ट, पहिलेदेखि नै होइन त, यसको हामीले पोलार फर्म, युलर फर्म सोधिरहेकै हुन्छ। अनि हामीसँग चाहिँ क्युब रुट के भन्छ, क्युब रुट अफ युनिटी भन्छौँ होइन त। जस्तै के त हाम्रो तिनवटा रुट हुन्थ्यो 1 ओमेगा ओमेगा स्क्वायर, यसमा कति हुन्थ्यो ओमेगा क्युब गऱ्यो भने चाहिँ 1 आउँथ्यो, 1 plus omega plus omega square गऱ्यो भने कति आउँथ्यो, जेरो आउँथ्यो। यो धेरै इम्पोर्टेन्ट प्रपर्टी थियो। अनि क्युब रुट अफ युनिटीले चाहिँ के गर्छ अरे, यो कम्प्लेक्स प्लेनमा है त अथवा आर्गन प्लेनमा चाहिँ इक्विलेटरल ट्रायङ्गल फर्म गर्छ भन्ने कुरा पनि थाहा पाउनुहोस् है। अनि तपाईँले चाहिँ प्रपर्टिज अफ आर्गुमेन्ट पनि हेर्नु पर्यो। आर्गुमेन्ट भनेको एङ्गल है। यो एङ्गलले चाहिँ कस्तो बिहेभ गर्छ अरे? लग जस्तो है, लोगारिदम जस्तो बिहेभ गर्छ र लगको जस्तै प्रपर्टी होइन त। Argument of Z1 Z2 भने argument of Z1 plus argument of Z2 लेख्नु मिल्छ। त्यस्तै डिभाइडमा आयो भने माइनस लेख्नु मिल्छ। जेडको पावरमा एन छ भने एनलाई अगाडि ल्याउनु मिल्छ है, त्यो लगको प्रपर्टी जस्तै भइहाल्यो। अनि कुनै पनि कम्प्लेक्स नम्बरको प्रिन्सिपल भ्यालु चाहिँ कतिदेखि माइनस पाई भित्रदेखि लिएर कतिसम्म प्लस पाईसम्म चाहिँ पर्दो रहेछ। यसमा चाहिँ माइनस पाई चाहिँ पर्दैन, बाँकी कतिसम्म पाईसम्म जाँदो रहेछ भन्ने कुरा पनि याद गर्नु पर्यो है। ल त्यस्तै कोनिक सेक्सनमा है, पहिला त कोनिकको इसेन्ट्रिसिटी थाहा पाउनु पऱ्यो, इलिप्सको, प्याराबोलाको, हाइपरबोलाको, सर्कलको। अनि चाहिँ सिम्पल फर्ममा राखेको छु, सर्कल अफ एरियाको सर्कल निकाल्ने, एरिया अफ इलिप्स निकाल्ने थाहा छँदैछ। र सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हुन्छ, कन्डिसन अफ ट्यान्जेन्सीहरू होइन, ट्यान्जेन्ट हुने कन्डिसन अथवा कुनै पनि लाइनले चाहिँ हाम्रो कोनिकलाई छोएर जाने कन्डिसनहरू होइन, ट्यान्जेन्ट हुने कन्डिसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यो चाहिँ एकदम ध्यान दिएर हेर्नु होला है त। यो हामीले टुवेल्भमा पनि गरेका थियौँ। जस्तै हामीसँग एउटा प्याराबोला छ, then होइन C equals to A by M, यदि यो दिएको लाइनले चाहिँ यसलाई टच गर्छ भनेदेखि this is the condition of tangency and this is the equation of tangent. त्यस्तै यो प्याराबोलालाई यो लाइनले छुन्छ भनेदेखि this is the condition of tangency, this is the equation of tangent है। ठिक छ, यो लाइनले यसलाई छुँदाखेरि भनेको ठिक छ। ल अब कुनै एउटा पोइन्ट छ, यो पोइन्टबाट चाहिँ हामीले यो प्याराबोलामा चाहिँ ट्यान्जेन्टको इक्वेसन चाहिँ यति हुन्छ भनेर हामीले टुवेल्भमा पढाएको थियौँ है। त्यस्तै अब यो जुन दिएको छ line, this line is tangent to this parabola यदि यसले चाहिँ अथवा if this satisfied this condition, हामीले कसरी निकाल्थ्यौँ, यो इक्वेसनलाई यहाँ हालेर सल्भ गरेर निकाल्न सकिन्थ्यो अथवा क्वाड्रेटिकमा ल्याएर सल्भ गर्थ्यौँ होइन त, यहाँ why plug गरेर है, क्वाड्रेटिक एक्स लगाएर सल्भ गर्न पनि मिल्यो। ठिक छ, यसरी चाहिँ हामीले टुवेल्भमा सल्भ गर्थ्यौँ होइन त, कन्डिसन अफ ट्यान्जेन्सीवाला। ठिक छ, अब तपाईँले एउटा प्याराबोला दिएको छ र यो एउटा पोइन्ट दिएको छ। अब तपाईँले चेक गर्नु पऱ्यो कि यो पोइन्ट प्याराबोलाभन्दा बाहिर पर्छ कि प्याराबोलाभित्र पर्छ कि प्याराबोलामा पर्छ। जस्तै कि चित्र एउटा रफले भनौँ, जस्तै कि एउटा प्याराबोला छ मानौँ न, अब एउटा पोइन्ट दिएको छ एक्स वान why one, त्यो चाहिँ यो प्याराबोलाभित्र पर्छ कि यो प्याराबोलामा पर्छ कि प्याराबोला बाहिर पर्छ। अब कसरी चेक गर्ने त्यसलाई है त, चेक गर्नु चाहिँ के गर्ने रे भन्दाखेरि चाहिँ यो पोइन्ट हाल्ने, वाइको ठाउँमा why one हाल्ने, एक्सको ठाउँमा एक्स वान हाल्ने, र यदि y one square is greater than 4 ax1 आयो भने चाहिँ यो चाहिँ प्याराबोलाभन्दा बाहिर पर्छ, बराबर आयो भने चाहिँ प्याराबोलामा पर्छ, लेस देन आयो भने चाहिँ y one square less than 4 x1 आयो भने चाहिँ यो चाहिँ प्याराबोलाभित्र पर्छ है। यसरी चेक गर्न सक्नुहुन्छ। ठिक छ, यस्तो अरू पनि धेरै कन्डिसनहरू हुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ। नेक्स्टमा जाउँ कोनिक सेक्सनको सर्कलमा। अब यो भनेको हाम्रो सर्कलको जेनरल इक्वेसन भयो, यसको सेन्टरको फर्मुला यस्तो हुन्छ, रेडियस यस्तो भयो, अनि यसले चाहिँ एक्स एक्सिसलाई टच गर्छ भनेदेखि this condition is satisfied, Y एक्सिसलाई touch गर्छ भने this condition is satisfied, दुइटै एक्सिसलाई टच गर्छ भनेदेखि this condition is satisfied है त। ल अनि the line joining the origin है, एउटा लाइन छ जसले चाहिँ ओरिजिनदेखि के त joining the origin to the point of intersection of this line and this circle will be perpendicular यदि यो कन्डिसन सेटिस्फाई भयो भने भनेर भनेको रहेछ है त। यो पनि मैले I think मेरो चाहिँ आइओईको म्याथको भिडियोमा चाहिँ मैले यस्तो प्रब्लमहरू गरेको छु होला, त्यो एउटा मात्रै भिडियो छ मेरो चाहिँ, थोरै प्रब्लम सल्भ गरेको छु, त्यसमा गरेँ जस्तो लाग्छ मैले, त्यहाँ गएर यो हेर्नु होला है त। त्यो भिडियोमा म माथि लिङ्कमा हालिदिन्छु अथवा डिस्क्रिप्सनमा हालिदिन्छु, हेर्नु होला। अब यो लाइनले चाहिँ यो सर्कललाई टच गर्छ है, टच गर्यो भनेदेखि this is the condition है त, यो कन्डिसन चाहिँ यसले के गर्छ सेटिस्फाई गर्छ है। अनि यो चाहिँ हाम्रो के भयो कन्डिसन अफ ट्यान्जेन्सी थियो होइन त हाम्रो है। यो पनि यो युज गरेर पनि तपाईँले यो डिराइभ गर्न मिल्छ भनेर मैले हालेको होला स्क्वायरिङ गरेर है त। ल ठिक छ, भनेपछि यो लाइनले चाहिँ यो सर्कललाई टच गर्यो भनेदेखि this is the condition which can derive by using I think this condition use गरेर चाहिँ हामीले डिराइभ गर्न सक्छौँ सिम्पली है त। अब यो लाइन चाहिँ के हुन्छ, यो दिएको हाइपरबोलामा चाहिँ ट्यान्जेन्ट हुन्छ कुन बेला, यो बेला यो कन्डिसन सेटिस्फाई भने this is the condition of tangency है त, for a line to be tangent on this hyperbola. यस्तो चिज हेर्नु भएको छैन भने हेर्नु होला, यसले कम्प्लिकेटेड छ, कोनिक सेक्सन रिलेटिभली गाह्रो छ है। एकचोटि कन्सेप्ट मजाले भिजुअलाइज गरेर बुझेन भनेदेखि चाहिँ सल्भ गर्न गाह्रो हुन्छ है, घोकेर मात्रै काम छैन है, हाम्रो म्याथ त घोक्ने मात्रै लेभलको छ, तर हामीले चाहिँ लेखेर बुझेर हुन्छ भनेदेखि इन्डियनहरूको भिडियो पनि हेर्नुहोस्, क्विकली लर्न गर्नुहोस् है त।
अब अर्को छ, if two circle touches externally, external touch गर्यो भनेदेखि चाहिँ दुईवटा सेन्टर बिचको डिस्टेन्स, जस्तै कि रफली एउटा चित्र बनाउनु मिल्छ कि हेरौँ है त, है धेरै एक्सप्लेन नगरौँ भनेको। ओके, सो दुईवटा सर्कल छ, यसरी एक्सटर्नल टच गर्छ भनेदेखि दुईवटाको बिचको सेन्टरको डिस्टेन्स भनेको यसको रेडियस प्लस यसको रेडियस हुन्छ। अर्को चाहिँ यदि इन्टरनल टच गर्छ भनेको अर्थ चाहिँ एउटा सर्कलभित्र चाहिँ अर्को सर्कल जस्तो यसरी टच गर्छ भनेको है। यो बेला चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ दुईवटा सर्कलको सेन्टर बिचको डिस्टेन्स निकाल्न पर्यो भनेदेखि चाहिँ के हुन्छ त, ठुलो सर्कलको रेडियस माइनस सानो सर्कलको रेडियसको मोडुलस लिन सक्नुहुन्छ भनेको, ठिक छ। ल अब हामी फर्दर अगाडि बढौँ है, धेरै एक्सप्लेन गरिनँ मैले, टाइम लाग्छ भनेर। ल अब कोर्डिनेट ज्योमेट्रीमा यो ट्रायङ्गलको भर्टिस दिएछ भनेदेखि सेन्ट्रोइड निकाल्न सकिहाल्नुहुन्छ। अनि इन्टरनल डिभिजनको यो फर्मुला मैले जेडको लागि मात्र, जेड कोअर्डिनेटको लागि मात्र राखेको छु होइन त। तपाईँले चाहिँ एक्सको लागि वाइको लागि पनि त यो जेड टूको ठाउँमा एक्सको लागि भयो भने के हुन्छ, एक्स बराबर m x two plus n x one by m plus n त हुन्छ नि होइन, तिनवटाको लागि लेख्न सक्नुहुन्छ है त। अनि तपाईँले चाहिँ ट्रायङ्गलको भर्टेक्स दिएको छ यसरी कोअर्डिनेटको रूपमा भनेदेखि यसको एरिया चाहिँ यसरी डिटर्मिनेन्टबाट निकाल्न सक्नुहुन्छ, ठिक छ। र तिनवटा हामीसँग चाहिँ लाइन दिएको छ र यिनीहरू चाहिँ के त कन्करेन्ट हुन्छ भनेको एउटा पोइन्ट इन्टरसेक्सन कुन बेला हुन्छ, जब यिनीहरूको चाहिँ कोफिसिएन्ट म्याट्रिक्सको डिटर्मिनेन्ट चाहिँ जिरो हुन्छ। यो कुरा पनि याद गर्नु होला है त। नेक्स्टमा जाउँ। अब दुईवटा लाइन दिएको छ र एउटा यस्तो लाइन छ जुन चाहिँ यो दुईवटा लाइनको इन्टरसेक्सनबाट पास हुन्छ भनेदेखि त्यसको इक्वेसन चाहिँ यस्तो हुन्छ, first line plus k times second लाइनको इक्वेसन लेख्ने, जहाँ के चाहिँ के हो कन्सट्यान्ट हो। कुरा बुझ्नुभयो। ल, perpendicular bisector of given line is perpendicular to given line and passes through the midpoint of the given line. यो कुरा पनि याद गर्नु होला है। एकचोटि नबुझ्नु भयो भने चित्र बनाएर एकचोटि ट्राई गर्ने, ज्योमेट्रीको आफ्नो 11 को कोर्स हेर्ने एकचोटि फेरि है त, नयाँ जस्तो लाग्यो भने। ल अब कुनै पोइन्ट छ यो एक्स वान why भने यसबाट चाहिँ हामीले के गर्नु, एउटा पर्पेन्डिकुलर ताने कुन लाइनमा, यो लाइनमा भनेदेखि त्यो पर्पेन्डिकुलरको लेन्थको फर्मुला चाहिँ यो हुन्छ। यो चाहिँ हामीले धेरै युज गऱ्यौँ 12मा पनि है, प्याराबोलातिर पनि युज गऱ्यौँ, सर्कलमा पनि धेरै युज गऱ्यौँ। अनि दुईवटा लाइन छ जुन चाहिँ के छ प्यारल छ। प्यारल लाइन कसरी थाहा हुन्छ, पछाडिको कन्सट्यान्ट फरक हुन्छ। र यो दुईवटा प्यारल लाइन बिचको डिस्टेन्सको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ this is the formula है। यो पनि एकदम इम्पोर्टेन्ट छ, याद गर्नुहोस्। त्यस्तै equation of bisector of angle between दुईवटा लाइन दिएको छ, यो दुईवटा लाइनको चाहिँ के त यसको चाहिँ हाम्रो बाइसेक्टर, दुईवटा बाइसेक्टरको चाहिँ हाम्रो इक्वेसन यस्तो हुन्छ होइन। यसमा पनि एक्युट र अब्ट्युस बाइसेक्टर भन्ने हुन्छ, त्यो कन्डिसन पनि एकचोटि हेर्नु होला है त। अब हामीसँग चाहिँ के छ त, the equation of a line of second डिग्रीको चाहिँ हामीले के दिएको छ, इक्वेसन दिएको छ, ठिक छ। र यसले चाहिँ के त एक जोडी line, one pair of line चाहिँ रिप्रेजेन्ट त्यो बेला गर्छ जब यसलाई हामी के भन्छौँ, यो चिज होइन त, यसको खास हामी डिटर्मिनेन्टको टर्ममा पनि लेख्छौँ क्यारे सायद है। अनि यो condition A BC plus 2 FGH minus F square minus BG square minus C square चाहिँ के हुन्छ त जिरो भयो भनेदेखि चाहिँ हामी के भन्छौँ त, अथवा यसको डिटर्मिनेन्ट पनि भन्थ्यौँ क्यारे है, डिटर्मिनेन्टको फर्ममा पनि लेख्थ्यौँ। सो यो जिरो भयो भने चाहिँ के त यसले चाहिँ पेयर अफ लाइन रिप्रेजेन्ट गर्छ। अनि यसले के गर्छ अरे, यसले पेयर अफ लाइन दुईवटा प्यारल पेयर अफ लाइन त्यो बेला रिप्रेजेन्ट गर्छ जब h square equals to AB हुन्छ र एएफ स्क्वायर बराबर बिजी स्क्वायर हुन्छ है। यो चाहिँ के हुँदा यो जुन यो चिज जेरो हुँदाखेरि, यदि यो चिज जेरो भएन भनेदेखि नि त्यो बेला अरू डिफ्रेन्ट केस हुन्छ, जस्तै कि ए बराबर बी भयो र एच इक्वल्स टु जेरो भने यसले सर्कल रिप्रेजेन्ट गर्छ, h square equals to AB भने प्याराबोला गर्छ, h square is less than AB भने इलिप्स गर्छ, h square is greater than AB भयो भने हाइपरबोला गर्छ। यसमा फर्दर अरू पनि हुनसक्छ, जस्तै कि h square is greater than AB छ अथवा यसमा पनि a plus b is greater than zero अथवा समथिङ भने रेक्टेङ्गुलर हाइपरबोला पनि हुनसक्छ, यसमा फर्दर पनि हुनसक्छ है। त्यो चाहिँ मैले बिर्सेँ। सो तपाईँले चाहिँ स्ट्यान्डर्ड एउटा इक्वेसन हेरेर सेकेन्ड डिग्रीको यसले लाइन दिन्छ कि सर्कल दिन्छ कि इलिप्स दिन्छ कि प्याराबोला दिन्छ कि हाइपरबोला पनि थाहा पाउन सक्नु हुँदो रहेछ। र यो चाहिँ हाम्रो एङ्गल बिट्विन दुईवटा लाइनको चाहिँ के त एङ्गल निकाल्ने फर्मुला पनि याद गर्नु पर्यो। फर्दर जाउँ, हामीले फेरि लियौँ त homogeneous equation of line second degree लाइनको चाहिँ हामीले के लियौँ, होमोजेनियस इक्वेसन लियौँ है। यसले चाहिँ के रिप्रेजेन्ट गर्छ त दुईवटा लाइन रिप्रेजेन्ट गर्छ जुन चाहिँ कहाँबाट पास हुन्छ ओरिजिनबाट। एउटा लाइन भनेको y equals to m1x भयो, अर्को चाहिँ वाइ बराबर m2x भयो, ठिक छ। र यसमा चाहिँ के हुन्छ त m1 बराबर m2 भयो गऱ्यो भने चाहिँ दुईवटा लाइनको स्लोप मल्टिप्लाई गऱ्यो भने ए बाई बी दिन्छ होइन त।
भनेदेखि m1 plus m2 गऱ्यो भने चाहिँ -2h by b दिन्छ। भनेपछि यो इक्वेसन थाहा छ भनेदेखि तपाईँले यो चिज निकाल्न सक्नुहुन्छ। र दुईवटा लाइन बिचको एक्युट एङ्गल निकाल्ने फर्मुला यो भइहाल्यो, होइन त? अनि यो लाइनमा चाहिँ ए प्लस बी गर्दा जेरो आउँछ भनेदेखि लाइन पर्पेन्डिकुलर हुन्छ। H square equals to AB गऱ्यो भने लाइन are coincident हुन्छ। र हामीले चाहिँ इक्वेसन अफ बाइसेक्टर पनि निकाल्न सक्छौँ त्यो लाइनको लागि है। र त्यसको फर्मुला इक्वेसन चाहिँ यस्तो हुन्छ भनेर हामीले I think केमा गरेका थियौँ, त्यो 11मा गरेका थियौँ है। यसको चाहिँ अर्को अपनवाला फर्मुलाको टर्ममा पनि हामीले यसलाई लेखेका थियौँ I think, होइन? यसलाई चाहिँ हामीले यता राखेर यसलाई चाहिँ यता राखेर h by a minus b equals to x by x y by x square minus y स्क्वायरको टर्ममा पनि लेखेका थियौँ है त। ठिक छ, ल यसलाई चाहिँ मैले अलिक फास्ट गर्न ट्राई गरिरहेको छु है, भिडियो अब धेरै लामो नगरौँ भनेर। अर्को छ हाम्रो चाहिँ यो डिरेक्सन कोसाइनको फर्मुला, होइन त? डिरेक्सन कोसाइन भनेको एलएमएनको फर्मुला हुन्छ कस अल्फा, कस बिटा र कस गामा। यस्तै डिरेक्सन कोसाइन हामीसँग इम्पोर्टेन्ट फर्मुला के थियो, L square plus m square plus n square बराबर 1, होइन त? अनि यो डिरेक्सन कोसाइनको फर्मुला भनेको यही हाले त भने यही हालेपछि आइहाल्छ। र यसलाई अलिकति थोरै मोडिफाई गऱ्यो भने यो पनि लेख्न मिल्छ। अनि दुईवटा हामीसँग पोइन्ट छ है, मैले क्यू लेख्न पर्थ्यो सायद है, अझै पनि इरर रहेछ यसमा। दुईवटा डिफ्रेन्ट पोइन्ट छ 3D स्पेसमा, होइन त? एउटा कोअर्डिनेट यति छ यति छ भनेदेखि यसको डिरेक्सन कोसाइन निकाल्ने फर्मुला, यो आर भनेको चाहिँ यो डिस्टेन्स फर्मुला भइहाल्यो। अनि यसको डिरेक्सन रेसियो निकाल्ने फर्मुला है, डिरेक्सन रेसियो भनेको एबिसी निकाल्ने कसरी, यसरी होइन त? ए भनेको x2 minus x1, B भनेको y2 minus y1, C भनेको z2 minus z1। अनि यदि डिरेक्सन कोसाइन थाहा छ भनेदेखि दुईवटा लाइन बिच एङ्गल निकाल्ने फर्मुला, पर्पेन्डिकुलर हुने कन्डिसन, प्यारलल हुने कन्डिसन, यस्तै कन्डिसन के को लागि पनि हुन्छ, डिरेक्सन रेसियोको टर्ममा पनि लेख्न सक्नुहुन्छ है त। त्यस्तै हामीसँग के छ, equation of line passing through this point है त। यो चाहिँ 3D स्पेसमा भएको पोइन्टबाट पास हुने इक्वेसन अफ प्लेन अथवा इक्वेसन अफ प्लेन यो पोइन्टबाट पास हुने र एउटा लाइनसँग चाहिँ के छ, त्यो प्लेन चाहिँ पर्पेन्डिकुलर छ है त। एउटा प्लेन छ जुन चाहिँ यो पोइन्टबाट पास हुन्छ र एउटा लाइनसँग चाहिँ पर्पेन्डिकुलर हुन्छ र त्यो लाइनको डिरेक्सन रेसियो चाहिँ के छ, एबिसी छ भनेदेखि यो दुइटै केसमा चाहिँ तपाईँले यसरी चाहिँ रिप्रेजेन्ट गर्न सक्नुहुन्छ त्यो प्लेनलाई है। अनि equation of plane intercept form यो भइहाल्यो। र यो सबै यो के अरे equation of plane intercept form जहाँ एबिसी चाहिँ के हो, एक्स इन्टरसेप्ट, why intercept र बी इन्टरसेप्ट। त्यसकारण सम अफ इन्टरसेप्ट भनेको A plus B plus C भइहाल्यो, ठिक छ। र दुईवटा प्लेन छ हामीसँग, यो दुईवटा बिचको एङ्गलको फर्मुला भइहाल्यो र पर्पेन्डिकुलर हुने कन्डिसन भयो प्लेनको, प्यारलल हुने कन्डिसन भइहाल्यो र डिस्टेन्स बिट्विन दुईवटा प्यारलल प्लेन बिचको डिस्टेन्स निकाल्ने फर्मुला यो भइहाल्यो है, सजिलो छ। अब जाउँ फर्दर, हामीलाई चाहिँ अब इक्वेसन अफ प्लेन चाहियो passing through the intersection of two plane, ठिक छ। दुईवटा प्लेन छ र त्यो दुईवटा प्लेन काटेको ठाउँबाट पास हुने थर्ड प्लेनको इक्वेसन चाहिँ यस्तो हुन्छ, ठिक छ। P1 plus K times P2 equals to 0, ठिक छ। अनि तपाईँले इक्वेसन अफ प्लेन लेख्नु पऱ्यो जुन चाहिँ प्यारलल टु एक्स एक्सिस छ भनेदेखि चाहिँ के गर्नु पऱ्यो, यदि प्यारलल टु एक्स एक्सिस भनेदेखि त्यो प्लेनसँग चाहिँ एक्स कम्पोनेन्ट हुँदैन, एक्स कम्पोनेन्टलाई 0 गरिदिनुहोस्, बाँकी लेखिदिनुहोस् BY plus CZ plus D equals to 0। यदि प्यारलल टु why axis भन्नु भनेदेखि त्यसमा why component हुँदैन, वाइ पार्टलाई 0 गरिदिनु भनेदेखि के हुन्छ, एएक्स प्लस यो वाइ हुँदैन, CZ plus D equals to 0 हुन्छ यस्तै है त। The perpendicular distance होइन, कुनै एउटा पोइन्ट छ यसको perpendicular distance from this plane XY plane चाहिँ कति हुन्छ, मोड अफ जेड हुन्छ, ठिक छ। त्यस्तै point of intersection of line can be obtained by solving partial differential equation भनेको छ। जस्तै कि हामीले चाहिँ एउटा इक्वेसन दिएको छ, मानौँ यो चाहिँ के भयो त, दुईवटा लाइन यसले मानौँ रिप्रेजेन्ट गर्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ यो दुईवटा लाइन यसले रिप्रेजेन्ट दुईवटा लाइनको इन्टरसेक्सन हुने पोइन्ट निकाल्नु छ भनेदेखि तपाईँले चाहिँ के त डेरिभेटिभ, पार्सियल डेरिभेटिभ पनि युज गर्न सक्नुहुन्छ। त्यसलाई के गर्ने, तपाईँले यो एफ भन्ने फङ्सनलाई चाहिँ एक्सले डेरिभेटिभ गरिदिने। पार्सियल डेरिभेटिभको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि एक्सले डेरिभेटिभ गर्दाखेरि चाहिँ यो वाइलाई चाहिँ कन्सट्यान्ट मानिदिने र डेरिभेटिभ गरिदिने। त्यस्तै के गरिदिने, अब डिएफ बाई डिवाई गरिदिने भनेको अर्थ वाइ एफले चाहिँ वाइको रेस्पेक्टमा डेरिभेटिभ गरिदिने र के गरिदिने, एक्सलाई चाहिँ कन्सट्यान्ट मानिदिने। यो कन्सट्यान्ट मान्यो भने त ए पनि कन्सट्यान्ट, एक्स स्क्वायर पनि कन्सट्यान्ट, पुरै कन्सट्यान्ट भयो नि त वाइको रेस्पेक्टमा, त्यो त जेरो हुन्छ, यो त आउने नै भएन यहाँ। त्यस्तै टु कन्सट्यान्ट बाहिर आयो होइन, एच कन्सट्यान्ट बाहिर आयो। अब हेर्नु त हामीलाई के छ यहाँ, एक्स कन्सट्यान्ट एक्स पनि बाहिर आयो, डिवाई बाई why भने त वान हुन्छ, त्यस कारण टु एच एक्स आयो क्या। यसरी चाहिँ तपाईँले दुईवटा इक्वेसन पाउनुहुन्छ, त्यसलाई इक्वल्स टु जेरो गरिदिनुहोस् र यो दुईवटा इक्वेसनलाई सल्भ गरिदिनुहोस्, you will get the point of intersection. So नेक्स्टमा जाउँ, स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी। यसमा चाहिँ मैले धेरै लेखिनँ। एउटा छ यो हाम्रो कोरिलेसन कोएफिसिएन्टको formula plus minus root under BXY times BYX, यो भनेको हाम्रो के भयो, रिग्रेसन कोएफिसिएन्टहरू भयो। अनि जहिले पनि के हुन्छ, कोरिलेसन कोएफिसिएन्ट चाहिँ -1देखि 1सम्म लाइ गर्छ। यसको इन्टरप्रिटेसनहरू पनि त तपाईँले पढिसक्नु भएको छ क्लास 12मा। अनि जस्तो कि रिग्रेसन इक्वेसन हुन्छ होइन, why on x भन्यो भनेदेखि चाहिँ यस्तो खाले फर्मुला हुन्छ होइन, अथवा एक्स अन वाइवाला फर्मुला पनि त्यसबाट हेरेर निकाल्न सकिहाल्नुहुन्छ। त्यस्तै रिग्रेसन कोएफिसिएन्ट बिएक्सवाई निकाल्ने अथवा बिवाइएक्स निकाल्ने यस्तो हामीसँग फर्मुलाहरू हुन्छ है, यो फर्मुलाहरू पनि हेर्न सक्नुहुन्छ। अर्को छ कोएफिसिएन्ट अफ भेरिएन्स होइन, यो पनि गरिसक्नु भएको छ। र कोएफिसिएन्ट अफ भेरिएन्स र कन्सिस्टेन्सी चाहिँ के हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ, यो कुरा पनि बुझ्नु होला। सो कोएफिसिएन्ट अफ भेरिएसन जति कम हुन्छ कन्सिस्टेन्सी त्यति नै बढी हुन्छ र भेरिएबिलिटी चाहिँ के हुन्छ त्यति नै कम हुन्छ भनेर हामीले बुझेका छौँ। अनि हामीसँग छ कोएफिसिएन्ट अफ रेन्ज निकाल्ने फर्मुला पनि याद गर्नु होला। एच भनेको के हो, हाइएस्ट भ्यालु भयो, यो भनेको लोएस्ट भ्यालु होइन। यसरी पनि हामीले गर्न सकिहाल्छौँ, यो तपाईँले धेरै आउँछ सायद, यो सजिलो पनि छ है। त्यस्तै अब हामीसँग छ प्रोबाबिलिटीको लागि होइन, नन म्युचुअल इभेन्टको लागि फर्मुला छँदैछ, फर म्युचुअल एक्सक्लुसिभको लागि यो फर्मुला छँदैछ। अनि हाम्रो प्रोबाबिलिटीको भ्यालु भनेको जहिले पनि 0देखि 1सम्म लागि गर्छ, यो पनि थाहा छ तपाईँलाई। अनि हामीसँग कन्डिसन प्रोबाबिलिटी हुन्छ होइन, probability of A such that B has already happen भन्ने खाले हुन्थ्यो। यसको मिनिङ के हुन्छ, के हो भने probability of A and B गर्छौँ डिभाइडेड बाई जुन चाहिँ भइसक्यो अथवा गिभन बी भनेको छ नि, त्यसलाई चाहिँ त्यसले चाहिँ त्यसको प्रोबाबिलिटीले चाहिँ तल डिभाइड गर्थ्यो। जस्तै कि probability of A such that B has already happen भनेको यसरी बुझिन्छ यसलाई है त। त्यस्तो भयो भने के हुन्छ, probability of A and B भनेको यसरी लेखिन्छ, P A intersection B by जुन चाहिँ भइसक्यो त्यसले चाहिँ यहाँ डिभाइड गरिदिने, पछाडि जे आएको छ त्यसले चाहिँ यहाँ डिभाइड गरिदिने। अब त्यस्तै बाइनोमियल प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने छ, यसको प्रोबाबिलिटी डिस्ट्रिब्युसन निकाल्ने फर्मुला यो भयो। आर भनेको चाहिँ नम्बर अफ सक्सेस, ठिक छ। जस्तै कि तपाईँले कोइन टस गर्नुभयो, हेड र टेल आउँछ नि त। अब तपाईँले चाहिँ मानौँ न हेड आउने प्रोबाबिलिटी अथवा हेड आउने चाहिँ तपाईँको लागि सक्सेस हो भनेदेखि तपाईँले चाहिँ 100चोटि कोइन टस गर्दा चाहिँ कति हेड आउने सक्सेस अथवा हेड आउने चान्स हुन्छ, किनकि तपाईँले हेडलाई चाहिँ सक्सेस मान्नुभयो भने चाहिँ त्यो आउने चान्स कति हुन्छ यसले निकाल्न मिल्छ है। बाइनोमियलमा चाहिँ के हुन्छ, दुईवटा मात्र आउटकम हुन्छ, कि त हेड कि त टेल भने जस्तो दुईवटा हुनुपर्छ, ठिक छ। त्यसको लागि चाहिँ अब तपाईँले 1000चोटि टस गर्नुभयो मानौँ न हेडलाई तपाईँले सक्सेस मान्नु भने कति चान्स छ त हेड आउने, कति चान्स छैन त हेड आउने, अथवा फेलर हुने चान्स कति, त्यस्तो निकाल्न मिल्छ है यहाँबाट प्रोबाबिलिटी, ठिक छ। र बाइनोमियल डिस्ट्रिब्युसनको लागि चाहिँ मिन निकाल्ने फर्मुला यो, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला यो भयो, ठिक छ। भनेपछि एन भनेको नम्बर अफ ट्रायल कतिचोटि फाल्नुभयो, पी भनेको प्रोबाबिलिटी अफ सक्सेस भयो। जस्तै कि एकचोटि फाल्दाखेरि चाहिँ प्रोबाबिलिटी आउने सक्सेस भनेको हेड आउने चान्स कति 1/2, टेल आउने चान्स अथवा हेड नआउने चान्स कति 1/2। यो कुरा चाहिँ हामी के त पहिला चाहिँ कोर्समा थियो यो, I think 12मा, अहिले चाहिँ हटाएको छ है, धेरै मैले यसमा गफ दिइनँ। त्यस्तै भेक्टरको डट प्रोडक्टको फर्मुला, क्रस प्रोडक्टको, यसको ज्योमेट्रिकल मिनिङ होइन, यसको रिलेसन डिभाइड गरेर निकाल्न सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा, यदि A plus B plus C चाहिँ 0 छ भनेदेखि त्यो बेला चाहिँ के हुन्छ, एबिसी चाहिँ लिनियरली इन्डिपेन्डेन्ट हुन्छ। एबिसी चाहिँ के गर्छ, ट्रायङ्गलको साइड चाहिँ बनाउँछ इन अर्डरमा है त। यसले चाहिँ एबिसीले चाहिँ के गर्छ, are the side of triangle in order. अनि यिनीहरूले के फलो गर्छ त्यो बेला, ए क्रस बी बराबर बी क्रस सी बराबर सी क्रस ए है, यही बेला, ठिक छ। र यदि ए डट बी 0 छ भने ए र बी पर्पेन्डिकुलर छ, दुईवटा भेक्टर पर्पेन्डिकुलर छ। ए क्रस बी 0 छ भने दुईवटा भेक्टर प्यारल छ। प्रोजेक्सन निकाल्नु पर्छ तपाईँले, ए अन बी भन्यो भने चाहिँ डट प्रोडक्ट कहाँ निकाल्नु छ त्यसले डिभाइड गरिदिने, ठिक छ। Projection on B on A भन्यो भनेदेखि डट प्रोडक्ट लेखिदिने, बाई कहाँ गरेछ प्रोजेक्सन एमा, ए को मोडुलसले डिभाइड गरिदिने, जहाँ भन्ने छ त्यसको मोडुलसले डिभाइड गरिदिने, ठिक छ। तिनवटा भेक्टर चाहिँ के त लिनियरली डिपेन्डेन्ट हुन्छ त्यो बेला जब तिनीहरूको कोएफिसिएन्ट म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ, 0 हुन्छ, ठिक छ। ल अनि यो चाहिँ अलिकति तलमाथि भएछ। ल मैले चाहिँ के देखाउनु खोजेको यसमा भन्दाखेरि ए अनि बी यिनीहरू चाहिँ के छ भने त एउटै डिरेक्सनमा छ है, यो चाहिँ एन्टी क्लकवाइज छ, यो चाहिँ के छ क्लकवाइज छ सी भनेदेखि चाहिँ हामी के गर्नु मिल्छ, ए प्लस बी बराबर सी है। सीको डिरेक्सन चाहिँ के थियो, यिनीहरूको भन्दा फरक छ नि, त्यहाँभन्दा यता मैले यसरी लेखेको भए फर इक्जाम्पल जस्तै मैले यसरी लेखेको भए ए सेम डिरेक्सनमा बी पनि सेम डिरेक्सनमा भने ए प्लस बी लेख्थेँ, तर सी के छ अपोजिट छ, माइनस सी लेख्थेँ इक्वल्स टु 0। यसले के लेख्न मिल्छ त, A plus B plus C, B A vector plus B vector बराबर सी भेक्टर, ठिक छ। यसलाई हामी के भन्थ्यौँ, ट्रायङ्गल अफ एडिसन भन्थ्यौँ होइन, हामीले अप्सनल म्याथहरूमा यस्तो पढ्थ्यौँ, ठिक छ। यो कुरा चाहिँ मैले तपाईँलाई रिमाइन्ड मात्रै गरेको, यो पनि धेरै युज हुन्छ थ्योरमहरूमा भनेर। ल अब हामी फर्दर अगाडि बढौँ।
भेक्टरको चाहिँ तपाईँले सेक्सन फर्मुला हेर्नु होला। यो चाहिँ मैले इन्टरनल डिभिजनको है नि त। सो ओरिजिनबाट एउटा भेक्टर छ हामीसँग, के त ओपी भेक्टर छ, अनि यो अर्को छ ओए भेक्टर, ओबी भेक्टर। भन्दै ओपी भेक्टरले हेर्नुहोस् त यो एबी जुन छ लाइन सेगमेन्टलाई केमा डिभाइड गर्छ, एम is to एनमा गऱ्यो भनेदेखि चाहिँ तपाईँले यो ओपी भेक्टरलाई के लेख्न सक्नुहुन्छ, यसरी चाहिँ यो भेक्टरको फर्ममा लेख्न सक्नुहुन्छ है। यो कुरा बुझ्नुभयो होला। यदि यो पी चाहिँ यो ए र बीको चाहिँ यदि मिड पोइन्ट भयो भनेदेखि चाहिँ तपाईँले चाहिँ ओपी भेक्टरले चाहिँ के लेख्न सक्नुहुन्छ, A vector plus B vector by 2 पनि गर्न सक्नुहुन्छ र यसलाई यता लिएर आएर यसरी पनि लेख्न सक्नुहुन्छ, ठिक छ। यो चाहिँ भेक्टरको मिड पोइन्ट फर्मुलाको रूपमा लिन सक्नुहुन्छ। ल अब ट्रिगोनोमेट्रिक फङ्सनमा चाहिँ जेनरल सोल्युसन होइन, साइन कस ट्यानको साइन स्क्वायरवाला यस्तो खाले, ठिक छ, यस्तो पनि हेर्नु पर्यो है। र अर्को कुरा चाहिँ हामीसँग फङ्सन छ A sine theta plus B cos theta छ भनेदेखि चाहिँ यसको मिनिमम भ्यालु चाहिँ यति हुन्छ, यसको म्याक्सिमम भ्यालु चाहिँ यति हुन्छ, ठिक छ, यस्तो खाले दिएको छ भनेदेखि। र एउटा ट्रायङ्गल चाहिँ इक्विलेटरल त्यो बेला हुन्छ इक्विलेटरल ट्रायङ्गल, यदि यसले चाहिँ यो कन्डिसनहरू सेटिस्फाई गर्छ भनेदेखि पनि के हुँदो रहेछ त, इक्विलेटरल ट्रायङ्गलहरू यसले फर्म गर्दो रहेछ भनेर मैले यहाँ लेखिदिएको छु है त। अनि त्यस्तै हाम्रो इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनमा चाहिँ तपाईँले डोमेन रेन्ज अब अरू त थाहा पाउनु नै पऱ्यो, जस्तै कि साइन कस ट्यानहरू, यहाँ चाहिँ स्पेसली इन्भर्सको चाहिँ अलिक बढी सोध्छ क्या, जस्तै कि sine inverse x, cos inverse x, tan inverse x, यसको डोमेन के हो, रेन्ज के हो हेर्नु होला, ठिक छ। यस्तै हामीसँग छ है relation sine inverse x plus cos inverse x equals to pi by 2, जहाँ चाहिँ x belongs to -1 to 1 हुन्छ। हामीले चाहिँ यो 11मा प्रुभ गरेका थियौँ यो प्रपर्टीहरू। यो प्रपर्टीहरू चाहिँ अलिअलि तपाईँले याद गर्नु होला है त। साइनको छ, कटको रहेछ, ट्यानको रहेछ, टिन्डावाला रहेछ होइन। अनि यदि यो कन्डिसन सेटिस्फाई भयो भनेदेखि चाहिँ यो हुन्छ भन्ने होइन, यो सेटिस्फाई भने यो हुन्छ, तपाईँले प्रुभ गर्नुभएको थियो। यो भयो भने यो हुन्छ, यो भयो भने यो हुन्छ, अनि यो छ भने यो हुन्छ होइन। यो फर्मुलाहरू पनि पढ्नु भएको थियो 11मा, धेरै दुःख गर्नुभएको थियो है, अलिक गाह्रो थियो। ल नेक्स्टमा जाउँ। प्रपर्टिज अफ ट्रायङ्गल पनि पढ्नुभयो। मानव ट्रायङ्गल एबिसी छ, जहाँ एस चाहिँ के हो, सेमी पेरिमिटर, are चाहिँ सर्कुम रेडियस हो, आर चाहिँ इन रेडियस, तिनवटा हुन्छ एक्स रेडियस चाहिँ R1 R2 R3 हो भनेदेखि चाहिँ, र यो ट्रायङ्गलले चाहिँ एरिया अफ ट्रायङ्गल डिनोट गर्छ भनेदेखि यो हाम्रो के भयो, सेमी पेरिमिटर निकाल्ने फर्मुला, एरिया निकाल्ने फर्मुला, साइन ल याद हुनु पऱ्यो, cosine law, tangent law, projection law, half angle formula, area of triangle, अनि यो हाम्रो के छ इन रेडियस र एक्स रेडियसको रिलेसन होइन, यो आर निकाल्ने होइन, हाम्रो इन रेडियस निकाल्ने फर्मुलाहरू छ, अनि R1 R2 R3 को फर्मुला छ। यो फर्मुलाहरू एकचोटि ध्यान दिएर हेर्नु होला है। ट्रिगोनोमेट्री त गाह्रो भएको थियो 12मा है, धेरै नै प्रुफ गर्नु परेको थियो। र यो एउटा फर्मुला भएपछि त अरू त तपाईँले डिराइभ गर्न सकिहाल्नुहुन्छ, त्यो पनि फर्दर लेख्नु होला है त, ठिक छ। मैले चाहिँ एउटा फर्मुला मात्रै लेखेको छु यसको है त। फर्दर अगाडि बढौँ। अब लिमिट कन्टिन्युटीमा हामीलाई के थाहा हुनु पऱ्यो त भन्दाखेरि कुनै पनि दिएको फङ्सन चाहिँ कन्टिन्युस छ कि छैन दिएको पोइन्टमा हेर्दा हामी के गर्थ्यौँ, पहिला सुरु चाहिँ फङ्सन डिफाइन हुनुपर्थ्यो, त्यसपछि लिमिट एक्जिस्ट गर्नु पर्थ्यो नि त, लेफ्ट ह्यान्ड र राइट ह्यान्ड लिमिट, त्यसपछि यसको फङ्सनल भ्यालु त्यो लिमिटमा चाहिँ एक्जिस्ट गर्नु पर्थ्यो। त्यो भयो भने चाहिँ के हुन्छ, त्यो फङ्सन चाहिँ कन्टिन्युस हुन्छ भन्थ्यौँ हामीले है। मानौँ एउटा फङ्सन चाहिँ कन्टिन्युस छ एबी इन्टरभलमा र डिफ्रेन्सिएबल छ यो इन्टरभलमा भने चाहिँ के हुन्छ अरे भन्दाखेरि त्यो इन्टरभलमा चाहिँ एबीमा चाहिँ एउटा यस्तो सी भन्ने पोइन्ट एक्जिस्ट गर्छ जसले यो कन्डिसन सेटिस्फाई गर्यो भनेदेखि चाहिँ त्यसलाई भन्छ मिन भ्यालु थ्योरम। यदि यो कन्डिसन सेटिस्फाई गर्छ भने त्यसलाई हामी भन्छौँ रोल्स थ्योरम। यो चाहिँ पहिला 12 क्लासमा थियो, अहिले चाहिँ कोर्सबाट हटाएको छ है। एकचोटि यो आइओईमा छ कि छैन एकचोटि हेर्नु होला है त। अनि हाम्रो लिमिटको फर्मुलाहरू हेर्नु होला, यो त हामीले पढाएको छौँ नि होइन, 11मा प्रुफ पनि गऱ्यौँ, धेरै फर्स्ट प्रिन्सिपलमा धेरै युज पनि गऱ्यौँ नि त। र यदि यो लिमिटको फर्मुला एक्स डिग्रीमा दिएको छ भने यसको भ्यालु चाहिँ फेरि यति हुन्छ है, यो याद गर्नु होला, ठिक छ। यदि रेडियनमा भएको भए त 1 हुन्थ्यो, यहाँ डिग्री छ भने त्यो हुँदैन नि फेरि है, ध्यान दिएर हेर्नु होला। त्यस्तै derivative product rule, quotient rule होइन, अनि इन्भर्स फङ्सनहरू, हाइपरबोलिक फङ्सनहरू होइन, अनि यहाँ सबै त लेखाएको छैन होइन। त्यस्तै साइन कस ट्यानको नर्मल डेरिभेटिभहरू त्यो त याद हुनै पऱ्यो है। त्यसबाहेक चाहिँ अलि धेरै सोध्नेहरूको इन्भर्सहरू सोधिरहन्छ, त्यो याद गर्नु पऱ्यो। अनि इन्डिटर्मिनेट फर्म भनेको के हो यो थाहा हुनु पऱ्यो, एल हस्पिटल रुलहरूमा युज भइहाल्छ। अनि कुनै फङ्सनलाई चाहिँ यसरी रिपिटेड फङ्सन भित्र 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 इन्फाइनाइटली यसरी दिएको छ भनेदेखि चाहिँ त्यसको डेरिभेटिभ चाहिँ यसरी निकाल्न सक्नुहुन्छ। यो जुन रिपिट धेरै भएको छ त्यो फङ्सनको डेरिभेटिभ गरिदिने 2 टाइम्स होइन, अनि यो हाम्रो वाइ भइहाल्यो, टु सरी वाइलाई चाहिँ वाइ नै लेख्ने, 2y minus 1 गर्ने है त, ठिक छ। यस्तो खाले चाहिँ I think है कन्फ्युज हुनुभयो, मैले भने बुझ्नुभयो भने चाहिँ तपाईँले मेरो त्यो भिडियोमा मैले सल्भ गरेको के त आइओईको म्याथको भिडियोमा एकचोटि हेर्नु होला है त। मैले त्यहाँ डाइरेक्ट गरिदिएको छु इक्जाम्पलसहित।
र हामी के थाहा छ, डेरिभेटिभ र इन्टिग्रेसन चाहिँ एकअर्काको इन्भर्स यो थाहा हुनु पऱ्यो है, बिर्सिनु भएन। त्यस्तै डेरिभेटिभको चाहिँ डाइरेक्ट फर्मुला जस्तो पनि कति कुराहरू हुन्छ त्यो पनि हेर्नु होला है। यो चाहिँ यहाँसम्म हो है, यो छुट्टै हो, यो यसको है, ठिक छ। यसमा मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ केही स्ट्यान्डर्ड रिजल्टहरू थाहा हुनु पऱ्यो होइन त, यो खाले यो खाले थाहा हुनु पऱ्यो, ठिक छ। के मैले यहाँ दिएको छु, जस्तै कि derivative of log of given function by dx गर्नु भनेदेखि के आउँछ, यो फङ्सनको डेरिभेटिभ बाई यही फङ्सन आउँदो रहेछ। त्यस्तै यहाँ रुट छ भने यस्तो आउँछ भनेको। यदि है यो भनेको यस्तो खाले छ अथवा यो भनेको यस्तो दियो भनेदेखि यसको डेरिभेटिभ सिधै के हुँदो रहेछ, why by x हुँदो रहेछ सिधै है। यस्तो कन्डिसन पनि हेर्न सक्नुहुन्छ। अनि यो हामीले 11 गरेकै हो होइन। First derivative is greater than zero छ भने इन्क्रिजिङ हुने, लेस देन जेरो छ भने डिक्रिजिङ हुने होइन। यो भयो भने फङ्सन कन्सट्यान्ट छ होइन। कन्क्याभिटी चेक गर्ने, कन्केभ अपवर्ड छ कि डाउनवर्ड छ कि होइन। सेकेन्ड डेरिभेटिभ जेरो गरेर त पोइन्ट अफ इन्फ्लेक्सन आउँथ्यो, जहाँबाट स्लोप चेन्ज हुन्छ भन्ने कुरा थाहा हुन्छ। त्यस्तै प्यारामेट्रिक डेरिभेटिभहरू जहाँ चाहिँ के हुन्छ, वाइ र एक्स चाहिँ कुनै अरू होइन प्यारामिटरको फङ्सन हुन्छ। जस्तै यहाँ चाहिँ टीको फङ्सन छ भनेदेखि तपाईँले डिवाई बाई डिएक्स निकाल्नु के गर्नुहुन्छ, पहिला डिवाईलाई टीले डेरिभेटिभ गर्नुहुन्छ, डिएक्सलाई टीले डिटीले डेरिभेटिभ गर्नुहुन्छ, दुईवटाले डिभाइड गरिदिउँ भने के आउँछ, डिवाई बाई डिटी। अनि tangent parallel to x axis गऱ्यो भने डिवाई बाई डिएक्स जेरो हुन्छ। Tangent parallel to y axis गऱ्यो भने चाहिँ के त, यदि तपाईँले डिवाई बाई डिएक्स यो केसमा निकाल्नु भने चाहिँ इन्फाइनाइट आउँछ, अनडिफाइन आउँछ। त्यस कारण त्यो बेला चाहिँ हामी के निकाल्छौँ, dx by dy equals to zero निकाल्छौँ है। यो कुरा पनि हामीले टुवेल्भमा पढेको। त्यस्तै एन्टी डेरिभेटिभमा यो आइलेटवाला रुल होइन, बाई पार्ट्सको इन्टिग्रेसन हेर्नु पऱ्यो, कसलाई यु मान्ने कसलाई भी मान्ने भनेर आइलेट हेरेर है। त्यस्तै एउटा फङ्सन चाहिँ तल छ, त्यसको डेरिभेटिभ माथि छ भने जहिले पनि हामी के गर्छौँ, लग अफ तलको लेख्थ्यौँ। यो कुरा धेरै युज भयो डिफ्रेन्सियल इक्वेसनमा टुवेल्भमा होइन त। त्यस्तै डिवाई बाई रुट why खाले फर्म छ भनेदेखि तपाईँले यसरी डाइरेक्ट लेख्न सक्नुहुन्छ। यो फर्म दिएछ भने यसलाई चाहिँ यसरी इन्टिग्रेसन गर्न सक्नुहुन्छ, यस्तो दिएको छ भने यस्तो लेख्न सक्नुहुन्छ है। यहाँ फेरि मिस्टेक भएछ है, फङ्सनको स्पेलिङ सानो सानो मिस्टेक अझै भएको छ, FUNCTION function, FUNCT, okay है। ल, यदि कुनै फङ्सन चाहिँ अड फङ्सन छ, अड भनेको साइन भयो, इभन भनेको कस जस्तै, त्यस्तो फङ्सन चाहिँ यो फर्ममा दियो भनेदेखि चाहिँ के हुँदो रहेछ त, त्यसको अड फङ्सनको चाहिँ यस्तो इन्टिग्रेसन चाहिँ डिफाइनाइट इन्टिग्रेसन चाहिँ जेरो हुँदो रहेछ। त्यस्तै हामीले के दियो त, इभन फङ्सन दियो, यसको चाहिँ के त यस्तो लिमिट दियो भनेदेखि यसले चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले, यसको लिमिट चेन्ज गर्न सक्नुहुन्छ। यसको चाहिँ मानौँ न माइनस एदेखि ए दिएको छ भनेदेखि यसलाई चाहिँ तपाईँले जेरो टु ए लेख्न सक्नुहुन्छ र यसलाई चाहिँ टु टाइम्स गरिदिन सक्नुहुन्छ। यो प्रपर्टी है त है। लिमिट फङ्सनको लिमिट चेन्ज गरेर टु टाइम्स गर्न मिल्छ, कसको लागि, इभन फङ्सनको लागि, ठिक छ। अनि एरिया अन्डर the curve, मानौँ कुनै फङ्सन छ अनि यसको चाहिँ एदेखि बीसम्म एरिया निकाल्नु भयो भने चाहिँ एरिया will always positive, किन एरिया स्केलर हो है। अनि दुईवटा कर्भ बिचको एरिया निकाल्नु छ भनेदेखि चाहिँ एउटा why one भन्ने कर्भ छ, why two भनेदेखि चाहिँ हामी के गर्छौँ, ए टु बीसम्म चाहिँ हाम्रो लिमिट भयो, एरिया निकाल्ने limit y one minus I two dx भयो। यो फर्मुला भयो एरिया बिट्विन the curve, जहाँ why one भनेको चाहिँ यो हो माथिको फङ्सन होइन, अप्पर फङ्सन हुन्छ हाम्रो, why two भनेको तलको फङ्सन हुन्छ, ठिक छ है। त्यो कुरा बुझ्नु होला। अनि अर्डर र डिग्री निकाल्ने हामीलाई थाहा छँदैछ, अर्डर भनेको हाइएस्ट डेरिभेटिभ हो होइन त। जस्तो कि यहाँ के छ, यहाँ डिवाई बाई डिएक्स छ, यहाँ d two y dx two छ, यो भनेको के भयो त, सेकेन्ड अर्डर, सेकेन्ड डेरिभेटिभ हो नि त है। यसकै हाइएस्ट डेरिभेटिभ हो, यो फर्स्ट डेरिभेटिभ हो, यो सेकेन्ड डेरिभेटिभ हो। सेकेन्ड डेरिभेटिभ ठुलो भयो, त्यही भनेको के भयो, यसको अर्डर भयो, अर्डर कति आयो टू है, मैले धेरै भनिनँ, ओके। अनि यसको डिग्री, डिग्री भनेको के हो, हाइएस्ट डेरिभेटिभकै पावर। जस्तै कि यहाँ के भयो हाम्रो हाइएस्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ हो, सो यसको पावर कति त वान, भनेपछि यसको के भयो डिग्री कति भयो त वान भयो, कुरा बुझ्नुहुन्छ है। अनि लिनियर डिफरेन्सियल इक्वेसन भनेको dy by dx plus py equals to q भन्ने लागि के हुन्छ, लिनियर डिफरेन्सियल इक्वेसन भन्छौँ, जहाँ पी र एक्स के हुन्छ, प्राय एक्सको फङ्सन हुन्छ अथवा कन्सट्यान्टहरू हुन्छन्। यस्तो केसमा हामीले के गर्थ्यौँ, यसको इन्टिग्रेटिङ फ्याक्टर निकाल्थ्यौँ होइन त। अनि यसले चाहिँ यसलाई मल्टिप्लाई गर्थ्यौँ र यो फर्ममा जान्थ्यो र यसको सोल्युसन निकाल्थ्यौँ है। यदि यही चिजमा चाहिँ यहाँ क्यूसँग चाहिँ वाइको पावर एन आयो र एनको भ्यालु चाहिँ ग्रेटर देन वान भयो भने चाहिँ यसलाई हामी के भन्छौँ, बर्नौली डिफरेन्सियल इक्वेसन भन्छौँ, जुन चाहिँ के हो, नन लिनियर डिफरेन्सियल इक्वेसन हो। अब यसलाई सल्भ गर्न हामीले के गर्नुपर्ने हुन्छ, यसलाई पहिला लिनियर डिफरेन्सियल इक्वेसनमा लाने अनि सल्भ गर्ने अनि निकाल्ने, ठिक छ। सो आजलाई चाहिँ मैले यति नै भने ल, धेरै एक्सप्लेन गरिनँ। So thank you for watching. जसलाई पनि भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोस्, आफ्नो साथीले सेयर गर्नुहोस्। र तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि कपीमा चाहिँ यो लेख्दै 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 जानुहोस् र है अब यो चाहिँ लगभग एउटा पेजमा अटाउने फर्मुला छ, अटाएन भने दुईवटा पेज लाग्छ र एउटा पेज चाहिँ एक्स्ट्रा राख्नुहोस्, त्यसमा चाहिँ तपाईँले अरू चिज पनि अरू फर्मुला पनि थप्दै जान सक्नुहुन्छ है त। र मसँग चाहिँ के छ अर्को, यहाँ चाहिँ केही यस्तै यही फर्मुलाहरू युज गरेर चाहिँ मैले केही प्रब्लमहरू सल्भ गरेको भिडियो पनि छ है आइओई म्याथको लागि, त्यो हेर्नु होला। सो तपाईँको इन्जिनियरिङको जर्नी सुखद होस्। So all the best for future है त। Thank you guys.